हेलो साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ मैले हिजो हालेको भ्लग हो है। यो भ्लग चाहिँ मेरो युट्युबले ब्लक गरिदिएको छ। मैले हिजो हालेदेखि अहिलेसम्म म आफैले हेरेको थिइनँ कि त्यो भ्लग। अघि यसो छिरेर हेरेको ब्लक देखाइरहेको छ। अनि किन ब्लक देखाइरहेको छ भनेर मैले चाहिँ मोबाइलमा भएको भिडियो, हिजोको एडिट गरेको भिडियो हेरेको। त्यसमा चाहिँ मैले चाहिँ अस्ति भएको मोरक्को भर्सेस नेदरल्यान्डको गेमको चाहिँ त्यो पेनाल्टी सुटआउट हुनुभन्दा अगाडिको केही क्लिपहरू चाहिँ एड गरिदिएको थिएँ, त्यही भएर हुनसक्छ सायद। अनि आज चाहिँ मैले त्यो क्लिपहरू हटाएर पुनः पोस्ट गरेको छु। सायद त्यो क्लिपले गर्दा हो भने त आज भिडियो ब्लक हुन्न, यदि त्यो क्लिपले गर्दा होइन भने पुनः ब्लक हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ त्यही कारणले हो, किनकि युट्युबमा अरूको कन्टेन्ट हाल्न पाइँदैन। सो त्यही भएर चाहिँ ब्लक गरेको हुनसक्छ कपिराइट हानेर। सो आज भने त्यो क्लिप हटाएर पुनः हालेको छु। आजको भिडियो पनि छ छन त, तर सानो।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ मैले पहिला यहाँ सफा गरेँ अनि घाँस सास झुन्डाएर चाहिँ अब दाना पानी रेडी पारेर अब खसी बोकाहरूलाई चाहिँ छोड्न लागेको छु। किनकि अब पहिला खसी बोकाहरू छोड्दाखेरि यहाँ सफा गर्न घाँस हाल्न झ्याउने भयो, प्लस अब घाँस नि चाहिँ अबदेखि चाहिँ अब बिहान पहिला घाँस झुन्डाएर अनि बल्ल बाख्रा छोड्ने गर्नु पऱ्यो भनेर चाहिँ आजबाट नयाँ रुल सेट गरेको छु। पहिला बिहान घाँस सब टाट्नुमा हाल्ने, डोरीमा झुन्डाउने अनि दाना रेडी पारेर बल्ल खसी बोका छोड्ने भनेर। किनकि यसो गर्दाखेरि चाहिँ खसी बोकाले निक्लिने बित्तिकै खान पाउँछ, अलि अगायो भने दिनभरि चल्दैन कि भन्ने कुरो हो। नबानेकोहरू निक्लियो फुतु फुतु, बानेका छौँ कुनैलाई, सो तिनीहरू चाहिँ निक्लिँदैन, फुकाल्नै पर्छ। तिम्रो मेरो मेरो तिम्रो छोड त छोड त छोड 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 छोड। सब घाँस झारेछ आज त, धेरै सफा गर्नुपर्ने बनाइदिएछ। आइज ल ल ल ल ल आइज ल, यहाँ छ त टन्नै, ल आइज ल। तेरो खुट्टा अझै निलो भएको छैन। ल आइज, किन नखाएको तैँले? ल आइज ल खा घे त्यही हो। ल ल ल ल खाना खा, झन् धेरै छ हौ यसमा।
साथीहरू, आज चाहिँ मोरक्को र नेदरल्यान्डको गेम थियो रहेछ कि, हेरेको होइन, थाहा त थिएन, यसो मोबाइल खोलेर हेरेको गेम रहेछ, हेरेँ। अब सुरुमा नेदरल्यान्डले हाफभन्दा अगाडि नै लिड लिइसकेको अवस्था थियो। अब लगभग 2-4 मिनट चाहिँ डिफेन्स गर्न सकेका भए गेम सुरुवाती चरणको 90 मिनटमै सकिने अवस्थामा थियो। तर 90 प्लस 1 91 मिनटमा मोरक्कोले गोल हानिसकेपछि भने त्यो नेदरल्यान्डको मुख जितिसकेको गेम चाहिँ यता मोरक्कोले फिक्का बनाइदियो। त्यसपछि एक्स्ट्रा टाइम 30 मिनट खेल्यो। त्यो टाइममा पनि कुनै पनि गोल नआएपछि पेनाल्टी सुटआउट भयो। पेनाल्टी सुटआउट चाहिँ कसले धेरै गोल हाल्ने भन्दा कसले धेरै मिस गर्ने भन्ने कम्पिटिसन चाहिँ चलिरहेको अवस्था थियो। मोरक्कोले नै लगभग 1 2 2 3 मिस, 2 मिस हान्यो मोरक्कोले, अनि नेदरल्यान्डले 1 2 3, 3 मिस, 2 मिस मोरक्कोले अनि 3 मिस चाहिँ नेदरल्यान्डले हान्यो, जसको कारणले धेरै मिस नेदरल्यान्डले गरेको कारणले गर्दा आज मोरक्कोले चाहिँ जित्न सफल भएको छ। फाइनली मोरक्को राउन्ड अफ 16मा पुगिसकेको अवस्था छ। अब सबै गेम त हेर्न भ्याइन्न होइन, जुन जुन गेम जति बेला हेर्ने मौका पर्छ त्यो त्यो चाहिँ हेरिन्छ। अब मेनली आफूले सपोर्ट गरेको देशको चाहिँ हेर्नै पर्यो टाइम मिलाएर। म चाहिँ अर्जेन्टिनाको सपोर्टर हो, तपाईँहरूलाई थाहा नै छ, त्यो चाहिँ हेर्छु कि अरू अब खासै ध्यान नै जाँदैन, काम नै भइरहेको हुन्छ। अनि हेर आज चाहिँ नेदरल्यान्ड र मोरक्कोको हेर्ने उस पऱ्यो, हेरेको गेम त खासै दुइटैको त्यस्तो छैन, तर मोरक्कोले चाहिँ जितोस् भन्ने चाहेर चाहिँ हेरिरहेको थिएँ।
किनकि नेदरल्यान्डको भन्दा मोरक्कोको गेम चाहिँ केही हदसम्म चाहिँ स्टेबल थियो, किनकि मिसपासहरू दुवै टिमबाट धेरै भइरहेको थियो। तर नेदरल्यान्डको भन्दा थोरै कम चाहिँ मोरक्कोको भएको अवस्था थियो, जसको कारणले चाहिँ मोरक्कोले जितोस् भन्ने हो। तर पहिल्यैदेखि चाहिँ मोरक्को अलि राम्रो लाग्ने टिम नै हो। सो आजको खेलमा चाहिँ मोरक्कोको सपोर्ट लिएर खेल्यो। लास्टमा थोरै पेनाल्टीमा थोरै मिस गर्दै चाहिँ मोरक्को राउन्ड अफ 16मा पुगेको छ। अब चाहिँ म टक्क गोठा लागेको छु। गोठा लगाएको बिहान त आज अलिअलि फिसफिसी पानी परेको थियो, त्यही भएर घाँसमा चिसो छ है। म चाहिँ खाजा खाएर चाहिँ पाडोलाई घाँस काट्न आएको थिएँ। अनि अब हामीले अस्ति नै खुर्सानी लगाएको थियौँ नि त, भर्खर भर्खर भ्लग बनाउन सुरु गर्दा सायद 1-2 दिन भएको थियो होला, लगभग 2-3 हप्ता भयो यो खुर्सानी लगाएको होइन। लगाएको थिएँ, कस्तो भयो भनेर म हेर्न आउन चाहिँ पाएको थिएन। प्रायः खुर्सानी अनि तरकारीको कामहरूमा चाहिँ प्रायः भाइले नै गरिरहेको हुन्छ, किनकि अब म चाहिँ बाख्रा हेर्नु जाने, बाख्रालाई घाँस काट्ने, पाडालाई घाँस काट्ने गर्दाखेरि प्रायः दिन गइरहेको हुन्छ। अब घरमा आउने काचाकुचो कामहरू नि प्रायः मैले नै गरिरहेको हुन्छु। सो तरकारी बारीमा चाहिँ रेगुलर कन्टिन्यू चाहिँ आउन पाउँदैन, जे होस् जहिले फुर्सद मिल्छ त्यति बेला चाहिँ आउने हो। रोप्ने समयमा जस्तै टनेलहरू बनाउनु पऱ्यो भने त्यो समयमा चाहिँ आइरहेको हुन्छु। अनि त्यही भएर प्रायः तरकारीको कामहरू चाहिँ भाइले गर्छ। सो म चाहिँ आएको थिइनँ, आज आएको। सो तरकारी खुर्सानी अस्ति हामीले लगाएको खुर्सानी चाहिँ यत्रो भइसकेको रहेछ। जे होस् लगाए अनुसार दिनअनुसार चाहिँ यो खुर्सानी चाहिँ ठिकै भएको हो कि राम्रै भएको हो कि जस्तो रहेछ। सो अलिअलि घाँसहरू आएको रहेछ, तर यहाँ चाहिँ घाँस मर्ने औषधि हालिदिएको एकचोटि जस्तो लागेको छ, भाइले हाल्ने भन्ने कुराहरू त गरिरहेको थियो। हो, एकचोटि घाँस मर्ने औषधि हाल्यो, यो घाँसहरू मरेको अवस्था छ। अब यसमा अलि पछि फेरि हालिदिँदा नि फरक खाँदैन कि जस्तो लाग्यो, तर खुर्सानी जे होस् राम्रो भएको छ। यो चाहिँ हामीले पछि लगाएको, हामीले भ्लग सुरु गरेपछि भन्नाले भ्लग सुरु गरेको 2-3 दिन भएको थियो। सो लगभग 1 महिना हुन लाग्यो होला यो लगाएको होइन। यो बोटहरू चाहिँ राम्रो छ, यता अलि नराम्रो रहेछ, तर तिनीहरूभन्दा यिनीहरू 6-7 दिनपछि लगाएको, त्यही भएर यो यिनीहरूभन्दा तिनीहरू ठुलो देखिएको छ। अहिले चाहिँ पानी आयो होइन, घाँस काट्न आएको, पानी आयो मोबाइलतिर चाहिँ। अब घाँस काट्ने कि जाने भयो मलाई चाहिँ। अब यो त भयो हामीले पछि लगाएको, हामीले योभन्दा अगाडि लगाएको चाहिँ माथि छ, जुन तपाईँहरूलाई देखाएको नै थिएँ। त्यो त्यति बेला चाहिँ यत्रो भएको अवस्था थियो, अहिले कत्रो भयो त्यो पनि तपाईँहरूलाई देखाउँछु। एकछिन धैर्य गर्नु होला। माथिको चाहिँ लगभग फल्न सुरु गरिसकेको अवस्था छ। जो पोहोर हेरेर चाहिँ अहिले राम्रो भएको रहेछ। यहाँ चाहिँ पोहोर त मल थोरै हालेको थिएँ, सो त्यति राम्रो थिएन। अब अहिले चाहिँ ठिकै भएको छ अहिलेसम्म त। अब मेन पानी पर्ने समय यो हो, अनि घाँस आउँछ मस्त। यदि घाँसलाई चाहिँ समयमा फाल्न सकियो भने चाहिँ ठिक हुन्छ। अब अहिले चाहिँ अब चाहिँ ल यो देख्नुहुन्छ, यो चाहिँ त्यति बेला त्यो जुन त्यो तलको मैले लगाएको थिएँ, त्यो लगाएको समयमा चाहिँ यो त्यत्रो भएको थियो। आज जुन त्यत्रो छ त्यत्रो थियो। यसमा चाहिँ फुल खेलेर फल फल्न सुरु गरिसकेको छ। अब यो चाहिँ हार्भेस्टिङको लागि तयार भइसकेको छ। हार्भेस्टिङको लागि तयार भइसकेको छ भन्दा नि अलिक कमल रहेछ। लगभग 1 हप्ता 10 दिनपछि चाहिँ यो हार्भेस्ट गर्न रेडी भएको छ। यहाँ चाहिँ गत वर्ष चाहिँ हामीले यसमा टमाटर लगाएको थियौँ, तर टमाटरले चाहिँ त्यति राम्रो उत्पादन दिन सकेन। सो हामीले चाहिँ यसमा टनेललाई चाहिँ भक्ताएर यसमा खुर्सानी लगायो, किनकि यसमा 2-3 लट टमाटर लगाइयो, हरेक पटक चाहिँ राम्रो भएन, टमाटरको उत्पादन राम्रो भएन। सो त्यही भएर किन टमाटर मात्र लगाइराख्ने भनेर चाहिँ यसमा हामीले खुर्सानी लगाइदिएको। त्यो देख्न सक्नुहुन्छ खुर्सानी एकदमै राम्रो भएको अवस्था छ। अब कुरो आउँछ बजारको। अब यो हरियो खुर्सानी हामीले बेच्ने हो भने यो जति हामीले यहाँ खुर्सानी लगाएको छौँ, यहाँ निक्लिने खुर्सानीले सायदै बजारको डिमान्डमा चाहिँ डिमान्डबाट चाहिँ धेरै हुन्छ कि भन्ने छाँटकाँट छ। अब यस्तै पाराले हो भने त हप्ता 10 दिनपछि जुनको 6-7 किलो निक्लिन्छ होला, तर यताको मार्केटमा दिनको 2-3 किलो जान नि मुस्किल छ, किनकि खुर्सानी प्रायःले खान छोडिसकेको अवस्था छ। अब हरियो टोक्नी त निकै कमै होला, सो हरियो खुर्सानी बिक्री हुन चाहिँ निकै नै गाह्रो हुन्छ। तर लगाएको छौँ, सुकाएर हल्का बिक्री हुन्छ। तर सुकाएर बेच्दै गर्दाखेरि पनि हामीले सुकाएको खुर्सानी किन किन पछि गएर कालो भइदिन्छ क्या, सुकाएको विधि नमिलेर हो कि के भएर हो। अब बाहिरबाट आएको खुर्सानीहरू कसरी सुकाउँछ त्यो थाहा भएन। यदि तपाईँहरूलाई जानकारी छ भने कृपया जानकारी गराइदिनु होला, किनकि हामीले यो खुर्सानी त सुकाउनु पर्छ पर्छ, पाकेपछि हरियोमा पुरा सबै यो बेच्न सम्भवै छैन यो स्थानीय मार्केटमा। मैले अस्ति नै पनि भनेको थिएँ, अब स्थानीय मार्केटमा जति जान्छ त्यति उत्पादन गरेर नि हुँदैन फेरि, होइन। अब त्यो त हरियो सुकेको पाकेपछि सुकाउनै पर्छ यसलाई। यदि तपाईँहरूलाई सुकाउने तरिका थाहा छ भने कृपया कमेन्ट गरेर, किनकि अब पोहोर हामीले खुर्सानी सुकाएको होइन, खुर्सानी सुकाए सुकाए अब घाममै सुकाइराख्दाखेरि पनि नभिजाउँदा पनि पछि गएर कालो भइदिने अनि भित्र सेतो भएर फुस्को भइदिने त्यस्तो समस्याहरू चाहिँ आइरहेको थियो। त्यो किन भयो त्यो अझै पनि हामीले बुझ्न सकेको छैन। यदि तपाईँहरू कोही त्यस सम्बन्धी जानकार हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु हुन नि अनुरोध गर्न चाहेँ। यो अब हाम्रो खुर्सानी अहिलेसम्म चाहिँ राम्रो भएको अवस्था छ। अब घाँस अब मैले बुझेअनुसार अब यहाँ चाहिँ घाँस मर्ने औषधि चाहिँ हाल्यो अब एकचोटि। अब यदि घाँस मर्ने औषधि कुलेसो कुलेसो मात्र हालिदिन पायो भने अब ड्याङमै हाल्दाखेरि त असर गर्न सक्छ। कुलो कुलोमा चाहिँ घाँस मर्ने औषधि हालिदिएर यता ड्याङको टिप्न सक्यो भने राम्रो हुँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण चाहिँ हामीले देख्न सक्छौँ। यो खुर्सानी चाहिँ राम्रो भएको अवस्था छ। अब यसलाई सुकाउने तरिका चाहिँ यदि तपाईँहरूसँग जानकारी छ भने कृपया बताइदिनु होला, किनकि हामीले नर्मल्ली घाममा सुकाउँदाखेरि राम्रैसँग सुकाउँदाखेरि नि अब त्यो कालो भइदिने अनि के भन्छ भित्र फोस्को भइदिने जस्तो समस्याहरू आइरहेको थियो। अब कि राम्रोसँग नपाक्दै टिपेर हो कि अब टिप्ने समय पनि हुन्छ कि भन्ने कुरो हो। अब त्यस सम्बन्धी ज्ञान त छैन, हामीले कसरी लगाउने उत्पादन गर्ने मात्र ज्ञान छ। त्यो तल्लो र यो गरेर चाहिँ यहाँ है लगभग खुर्सानी हार्भेस्ट गर्न रेडी भइसकेको छ। यदि तपाईँहरू पनि हरियो खुर्सानी प्रयोग गर्नुहुन्छ भने सम्झिन सक्नुहुन्छ। अब काँक्रो पनि बिक्री भइरहेको छ निरन्तर रूपमा, तपाईँहरूले सम्झिन सक्नुहुन्छ भनिरहेको नै छु। त्यही हो, अहिले चाहिँ पानी पऱ्यो। अब म भिडियो अन्त्य गरेर चाहिँ माथि जान चाहेँ। वास्तवमा घाँस काट्न आयो, अब पानी पऱ्यो, घाँस के काट्ने कसरी काट्ने भन्ने विषय हो। अब कुनै कारणवश खडेरी पऱ्यो भने अब पानीको लागि चाहिँ यहाँ ड्रम राखेका छौँ। माथि पोखरी छ, पोखरीबाट चाहिँ पानी तानेर यहाँ भरेर यहाँबाट चाहिँ यहाँ सिँचाइ गर्ने भनेर यो ड्रम यहाँ राखेको। तर अब बर्खाको मौसम हो, सो पानीको लागि त्यति समस्या भने हुँदैन। अब यसको लागि अब मेन समस्या भनेको यहाँ झार नियन्त्रण नै हो। अब अहिले चाहिँ हामीले एउटा प्रयोग गरिरहेको छौँ, यो कुलेसो कुलेसोमा चाहिँ झार मर्ने औषधिहरू प्रयोग गरेको छौँ। जो यो पहेँलो देख्न सक्नुहुन्छ, यो थोरै यो झारहरू मरिरहेको अवस्था छ। यो चाहिँ झार मर्ने औषधिले मऱ्यो। सो ड्याङमा चाहिँ हाल्न मिलेन, कुलेसोमा चाहिँ हालेको। ड्याङको चाहिँ एकछिन सर टिप्यो भने त सकिन्छ, लगभग 1-1.5 घन्टामा त यो सबै ड्याङमा अलिअलि आउँदाखेरि टिप्यो भने सकिन्छ। त्यही हो, खुर्सानी लगभग हार्भेस्टको लागि रेडी भइसक्यो त। ल हप्ता 10 दिनभित्र चाहिँ हरियो खुर्सानी निक्लिन सुरु गर्छ। यो हरियो खुर्सानी चाहिँ लाम्चो खुर्सानी हो है, अब बजारबाट ल्याएर हालेको बिउ हो। पिरो चाहिँ कतिको छ त्यो टेस्ट गरेपछि थाहा हुन्छ। यो पोहोर लगाएको खुर्सानीहरू त पिरो नै थियो। अब खुर्सानी खाने भनेको पिरोको लागि हो, पिरो भएन त फेरि मजा हुन्न। तर हाम्रो ठाउँमा लगाएको खुर्सानी चाहिँ पिरो र पिरो नै हुनुपर्छ, जुनसुकै खुर्सानी लगाए पनि पिरो हुन्छ। सो पिरोको लागि चाहिँ चिन्ता मान्नुपर्छ जस्तो लाग्दैन। सो हप्ता 10 दिनपछि हाम्रो फर्ममा अलरेडी खुर्सानी पनि हार्भेस्टको लागि रेडी भइरहन्छ। अब काँक्रो बिक्री भइरहेको अवस्था छ। अब त्यस्तै टमाटर लगाएको, टमाटरमा चाहिँ केही कामहरू बाँकी छ। सो त्यसमा केही काम भएपछि अब टनेल बनाउने कामहरू अब अहिले, किनकि अस्ति नै थालेको काम पनि अझै सकेको छैन। सो खुर्सानीको प्लट चाहिँ यही हो। अब पोहोर हेरी चाहिँ अहिले खुर्सानी निकै राम्रो भएको अवस्था छ। अब यसलाईमा चाहिँ मेन काम भनेको झार नियन्त्रण गर्ने काम हो। कसरी चाहिँ झार नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ। सो बस अब हप्ता 10 दिनपछि सम्पर्क गर्नु होला यदि हरियो खुर्सानी आवश्यकता परेको खण्डमा।
आज चाहिँ खसी बोकालाई घाँस काट्न आएको होइन, भुइँको घाँस काट्न चाहिँ। अघि एकछिन घाम लागेको थियो, अब घाम लाग्नुभन्दा अगाडि एकछिन पानी परेको थियो, फिसिस घाँस भिजेको थियो। अनि भुइँको घाँस काट्न झ्याउ लाएर रुखको घाँस काट्न आएको। बकैना घाँस झारेको होइन, घाँस त टन्नै भयो, बोकेर लाने कसरी भनेर चाहिँ पिर पर्न थाल्यो हौ। ऊ त्यो बोट एरिया देखेको बकैनाको बोट पुरै काटिदिएको होइन, खै कुन चाहिँ एरी यो चाहिँ पुरै काटिदिएको, धेरै रहेछ घाँस, थोरै हुन्छ होला भनेर काटेको, भसक्कै निक्ल्यो घाँस। अब बोकेर चाहिँ कसरी लाने भन्ने विषयमा चिन्ता पर्न थाल्यो। Let's see कसरी बोक्न सकिन्छ। पहिला भारी कसौँ होइन, मिलाएर त राख्यौँ, भारी कस्न बाँकी छ। खुर्पा यता राखेको छु, अहिले बोकेर उठेपछि बोक्नुपर्छ। खुर्पालाई चाहिँ यता अर्को ठाउँमा राखौँ। लेट्स पहिला भारी कस्नुपर्छ यसलाई यसरी। अनि भारी त कसियो बल्ल बल्ल होइन, यत्रो झ्याङ्ग देखिएको छ। यो बगाइना घाँस फेरि गरुङ्गो हुन्छ है, अरू जस्तो होइन, झ्याम्म गरुङ्गो वेटी हुन्छ, सो बोक्न गाह्रो हुन्छ। लेट्स उठ्न सकिन्छ त, तर उठ्न गाह्रो हुन्छ भनेर मैले भारी त पहिला नै अर्को ठाउँमा हालेको थिएँ, बल होइन पासा बुद्धि लगा भनेर, किनकि घाँस धेरै देखेको थिएँ नि त। अब उतासम्म थियो, सम्मबाट त झन् उठ्न गाह्रो हुन्छ, त्यही भएर खोइ कहाँ गयो नाम्लोको पातो, अर्को ठाउँमा राखेको थिएँ। उठ्न त सजिलो हुन्छ, कतिको गह्रौँ छ भन्ने कुरो। साथीहरू, उठ्यो होइन, लगभग 50 किलो त पुगेछ क्या। ओ लास्ट घाँस धेरै भएछ। यसरी क्यामेरा बोकेर हिँड्न सकिन्न, सो क्यामेरा बन्द गर्न चाहिँ चाहेँ। अब घर गएर फेरि क्यामेरा बन्द गर्न चाहेँ भन्दैन त, सायद आजको भ्लगै यहीँ एन्डिङ हुन्छ होला। So see you next vlog. Next vlog भोलि नै आउँछ त भन्न सकिनँ, किनकि आज भोलि भ्लग सुट गर्न चाहिँ हल्का टाइम मिलिरहेको अवस्था छैन। ओहो।